नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
सडक किनारा ईश्वर गाउँछन् चराहरूको तानामा, बोल्छन् ईश्वर मानिसहरूको दुःख र पीडाको गानामा।
नमस्कार दर्शकवृन्दहरू, म तपाईहरुको श्याम कुलुङ फेरि पनि आज तपाईहरुको माया साथले गर्दा नुमा लिम्बूको साथमा दोस्रो पटक उपस्थित भएको छु। विगत 2 महिना अगाडि हाम्रो दुवै मृगौला फेल भएकी हाम्रो नुमा लिम्बूको दुःखलाई लिएर तपाईहरु माझ आएको थिएँ। जुन भिडियोलाई धेरैले माया गरेर सेयर गरिदिनु भयो। तपाईहरुको सेयरले गर्दा आज धेरै काँती भिडियोहरू पुग्न सफल भयो।
आज यस्तो दुःख पीडाको भिडियोलाई जस कसैले हेर्दैनन् र बुझ्दैनन् पनि, जसले दुःख भोगेको हुन्छ अनि बुझेको हुन्छ उसले मात्रै आज यस्तो दुःख पीडालाई बुझ्दछन् र सहयोग पनि गर्दछन्। त्यसैले त आज यस्तो दुःख पीडालाई बुझेर सहयोग गर्नेहरूलाई म महान मनका धनी भनेर भन्दछु। आज यी महान मनका धनीहरूले सहयोग गरेको कारण आज फेरि म यहाँ उपस्थित भएको छु। आउनुहोस्, म यस्तो सहयोग गर्ने महान मनका धनी व्यक्तिहरूको नामलाई यहाँ म वाचन गर्न गइरहेको छु।
झापा बुद्ध शान्ति 4 निवासी, हाल मलेसिया क्यामरन हाइल्यान्डमा कार्यरत दिलप्रसाद माबो र सुकमाया माबो, उहाँहरूले त्यहाँबाट एउटा अभियान गरी हाम्रो नुमाको निम्ति रकमहरू जम्मा गर्नुभयो र जुन रकम लिएर अहिले उहाँहरूको छोरा रोशन माबो यहाँ हामीसँग उपस्थित हुनुभएको छ। स्वागत छ भाइ तपाईँलाई।
धन्यवाद दाइ। म चाहिँ खास गरी होइन, मेरो ड्याडी मम्मी चाहिँ विदेशमा काम गर्दै हुनुहुन्छ मलेसियामा धेरै वर्ष भयो। उहाँले चाहिँ अब नुमा फुपूको लागि केही रकमहरू सङ्कलन गरिदिनु भएको रहेछ होइन। म चाहिँ त्यही उहाँ फुपूलाई हस्तान्तरण गर्न आएको।
कति रकम लिएर आउनु भएको छ?
56,900 रुपियाँ।
हजुर दर्शकवृन्दहरू, हाम्रो रोशन माबो भाइ पनि हाम्रो नुमाको निम्ति सहयोग रकम लिएर आउनुभएको छ। यति बेला जुन रकम म दिदिनको निम्ति अनुरोध गर्दछु। विशेष तपाईँ यहाँसम्म आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यी असल काम र महान काम गर्नुभएको छ मम्मी र बुवाले मलेसियामा, तपाईँ चाहिँ के भन्नुहुन्छ त उहाँहरूलाई?
म धेरै खुसी छु। म चाहिँ मेरो ड्याडी मम्मीलाई फुपूको लागि यतिसम्म गरिदिनु भएकोमा धेरै धेरै होइन धन्यवाद दिन चाहन्छु। मेरो फुपू पनि चाँडोभन्दा चाँडो निको हुनुहोला। अनि सबैजना सहयोगीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। र हाम्रो नुमा बहिनीको हातमा रकम सहयोग रकम आएको छ, के भन्नुहुन्छ?
माया सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
र विशेष सहयोगकै क्रममा छौँ अझै पनि। रुबिना आङ्बो पाँच थर भने हाल दक्षिण कोरियाबाट उहाँले पनि अभियान स्वरूपै त्यहाँबाट पैसा जम्मा गर्नुभयो। हामीसँग 22 जनाको नाम यहाँ छ, तर हामी नाम यहाँ वाचन गर्न हामी असमर्थ भयौँ। पक्कै पनि हाम्रो नुमा बचाउ अभियान पेजबाट नाम दिने नै छौँ र उहाँहरूबाट पनि नेपाली रु 50,000 रुपियाँ हाम्रो नुमा बहिनीको एकाउन्टमा जम्मा भइसकेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र अर्को पनि फेरि एकजना व्यक्ति हुनुहुन्छ। अझ साँच्चै परदेश धेरैजना लागेका हुन्छन्, धेरैजनाले आज कमाइरहेका हुन्छन्, तर पनि यस्तो असल र महान काम गर्ने भने यसरी हामी गन्ती गर्न सक्छौँ र उहाँलाई हामी महान मनका धनी पनि भन्न चाहन्छौँ। उहाँ हुनुहुन्छ झापा बुद्ध शान्ति नगर निवासी मक्तानो माइलाको कान्छा छोरा बुद्ध तामाङ, हाल मलेसिया जोहोरबारुमा कार्यरत। उहाँले पनि व्यक्तिगत तर्फबाट रु 5000 रुपियाँ पठाइसक्नु भएको हामी जानकारी गराउँदछौँ। र यसै सिलसिलामा अन्त्यमा हाम्रो नुमाको बुबासँग म फेरि जोडिन चाहन्छु। यी हाम्रा नुमाको दुःखलाई पीडालाई बुझेर सहयोग गर्ने हाम्रो सहयोगीहरूलाई तपाईँ के भनिदिनुहुन्छ?
जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई म नमस्कार भन्न चाहन्छु र विशेष गरी छोरी नुमाको लागि यो जति पनि सहयोग पठाइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। विशेष गरी यहाँ हाम्रो दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ उहाँ रुबिना आङ्बो बहिनी हुनुहुन्छ, उहाँ पाँचथर निवासी हुनुहुन्छ। उहाँले अभियान चलाइकन दक्षिण कोरियाबाट रु 50,000 नानीको एकाउन्टमा हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्दछु। त्यस्तै गरी मेरो भदैनी पर्नुहुन्छ, उहाँहरूको नाम म अघि पनि वाचन भएको छ र फेरि पनि वाचन गर्न चाहेँ। उहाँ भदैनीको नाम छ दिलप्रसाद माबो र सुकमाया माबो हुनुहुन्छ। उहाँ दुईजनाले चाहिँ उहाँ मलेसियामा क्यामरन हाइल्यान्डमा अभियान चलाइकन उहाँले चलाइकन 56,970 रुपियाँ छोरीको नाममा पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यस्तै गरी हाम्रो गाउँकै निवासी मेरो छिमेकी भाइ हो, जुन भाइ चाहिँ अहिले मलेसियामा कार्यरत छ। उहाँको बुवाको नाम चाहिँ मक्तान माइला भन्छ। उहाँको छोराले चाहिँ छोरी नुमाको लागि, नुमाको उपचारको लागि रु 5,000 पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी जुन रुबिना आङ्बोज्यूले रकम पठाइदिनु भएको छ त्यसमा विशेष गरी अर्जुन लोवा मङ्गल उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दछु। उहाँको नाम फेरि भन्न चाहे अर्जुन लोवा मङ्गल हुनुहुन्छ। उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै सहयोग गरिरहनु भएको छ र सबैजनालाई एकमुष्टमा उहाँलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, सेवारो।
तपाईँहरू धेरैले मुठी खोल्नु भएको छ हाम्रो नुमा लिम्बूको निम्ति र यति बेला हाम्रो नुमाको उपचार सफल होस् भनिकन म पनि कामना गर्दछु। र धेरैजनाले अझै पनि अभियान गरिरहनु भएको छ। विशेष गरी हाम्रो शशि थुलुङ दिदी साइप्रसमा हुनुहुन्छ, उहाँहरूमार्फत अभियान भइ नै रहेको छ। र अर्को एकजना हाम्रो व्यक्ति, म नाम लिनै पर्छ, हाम्रो शान्त वालिङ, उहाँले पनि अभियान गरी रकमहरू जम्मा गरिकन पठाइसक्नु भएको छ। हामी छिट्टै नै फेरि राम्रो नराम्रो कुरा अनलाइन मार्फत हस्तान्तरण गर्ने छौँ। त्यतिन्जेलको लागि अहिलेलाई म श्याम कुलुङ पनि यहीँ बिदा माग्छु। हस्, धन्यवाद, नमस्ते।